नेपाल सरकारका प्रवक्ता एवं माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री, आजका प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङज्यूलाई मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
यो समावेशी प्रसारणमा रेडियो नेपाल दनुवार भाषामा समाचार तथा कार्यक्रम प्रसारण शुभारम्भ समारोहका अध्यक्ष, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, कोशी प्रदेश सभाका उपसभामुख मान्य सिर्जनाज्यू, भाषा आयोगका अध्यक्ष मान्य अध्यक्षज्यू, सबै रेडियो नेपालका अमरध्वजजी, हाम्रो थुप्रै सङ्गठनहरू छन् नि, एनटिसी छ, एनटिए छ, चलचित्र विकास बोर्ड, एनटिभी, छुट्याउन फेरि मैले कुन कुन होला, अब यो विज्ञापन बोर्ड होइन, लगायतका सम्पूर्ण सङ्गठनहरूको प्रमुखज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, आज चाहिँ रेडियो नेपाललाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। दनुवार भाषामा फेरि दनुवार भाषालाई 25औँ रेडियो नेपालबाट प्रसारित भाषाहरूमध्येको एउटा भाषाको रूपमा स्वीकार गरेर हामीले समाचार पनि सुनिसक्यौँ होइन। र म बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो दिनमै निकै राम्रो स्पष्ट रूपमा चाहिँ उहाँले चाहिँ वाचन गर्नुभयो, त्यसको लागि बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैलाई थाहा छ नि, नेपालमा 123वटा भन्छ, त्योभन्दा बढी पनि हुनसक्ला होइन। अहिलेसम्मको चाहिँ के अरे तथ्याङ्कमा जनगणनामा 123 भाषाभाषीको देश नेपाल, 127भन्दा बढी जात जातिको देश नेपाल। एउटा जातिभित्र नै थुप्रै जातहरू छन्, उपजातहरू छन् होइन। यति धेरै सानो भूगोलभित्र नै यति धेरै विविधता भएको नेपाल आफैमा एउटा प्रकृतिको एउटा चाहिँ वरदान हो। यो सबैलाई कसरी हामी चाहिँ समावेश गरेर चाहिँ लैजान सक्छौँ, राज्यको मूल भावधारामा कसरी ल्याउन सक्छौँ, त्यो महत्त्वपूर्ण विषय हो। र यस्तो चाहिँ विविधता भित्र एकताको खोजी गर्न सकिएन, खालि एकरूपताभित्र मात्रै एकता गर्न खोजियो, विविधताभित्र एकता खोजी गर्न सकिएन, मुलुक टुक्रन्छ। मुलुकमा चाहिँ जातीय द्वन्द्व, भाषिक द्वन्द्व या धार्मिक द्वन्द्वहरू सुरु हुन थाल्छ होइन। आजसम्म हामीले जति जति द्वन्द्वहरू देखेका छौँ, राजनीतिक द्वन्द्व चाहिँ थोरै मात्रै हुन्। आज पनि इजरायल र चाहिँ तपाईँको प्यालेस्टाइन बिचको चाहिँ लडाइँ जारी छ। साँच्चै नै भन्दाखेरि त्यो जातीय लडाइँ हो, यहुदीहरू र मुस्लिमहरू बिचको चाहिँ लडाइँ छ त्यहाँ। कति डरलाग्दो छ, 42,000 भन्दा बढी मान्छेहरू मरिसके। शक्ति राष्ट्रहरू जहिले पनि यस्तो चिजलाई दुरुपयोग गरेर आफ्नो चाहिँ नाफाको व्यापार गरिराखेका हुन्छ, हतियार चाहिँ बेच्ने कुरा, अरू चाहिँ तबाह पार्ने कुरा, ऋण दिने कुरा गरेर चाहिँ यस्तो चाहिँ गरिराखेका हुन्छ। तर यो सबै अब सुडान र चाहिँ दक्षिण सुडानको बिचमा लडाइँ छ। त्यो लडाइँ खालि चाहिँ तपाईँको यो चाहिँ सम्पत्तिको पनि लडाइँ हो, त्यो धर्मको पनि लडाइँ चाहिँ मिसिया छ त्यहाँ, राजनीतिको पनि लडाइँ मिसिया छ त्यहाँ। सुडान चाहिँ दक्षिणी सुडान प्राकृतिक स्रोत र साधनले सम्पन्न हो। दक्षिणी सुडानमा केही केही क्रिस्चियनहरू र प्रकृति पूजकहरू, उत्तरी सुडान मुस्लिमहरूको देश, सानो चाहिँ भूगोल दक्षिणमा छ, त्यो सबै चाहिँ तपाईँको अन्नपात उब्जनी हुने त्यहीँ हो, माथि चाहिँ धेरै उब्जनी केही पनि छैन। तर राजनीतिमा जहिले पनि हाबी कहाँ भने उत्तरी सुडानका, जसलाई हामी सुडान भनिरहेका छौँ, सुडानका मान्छेहरूको चाहिँ बोलबाला हुने, दबदबा हुने, दक्षिण सुडानको चाहिँ कहिले पनि त्यहाँ प्रतिनिधित्व हुन नपाउने, त्यस्तो चाहिँ असमानता, त्यस्तो चाहिँ विभेदको कारणले गर्दाखेरि त्यो देश दुई टुक्रा थियो, दुई टुक्रा भयो। संसारमा यसरी धेरै देशहरू टुक्रिया छ। त्यस कारणले आज चाहिँ हामीले यो हाम्रो जस्तो विविधता, यो धार्मिक रूपले भन्दाखेरि 10वटा भन्दा बढी चाहिँ धर्मावलम्बीहरू चाहिँ बसोबास गर्ने देश नेपाल। भाषिक रूपले अझै भइ नै हाल्यो, 123भन्दा बढी भाषाभाषीको, जातीय रूपले भन्दाखेरि 127भन्दा बढी भाषाभाषीको जात जातिको देश नेपाल होइन। नस्ली हिसाबले या सामाजिक समुदायको हिसाबले भने खस आर्य समुदाय एकातिर, आदिवासी जनजाति समुदाय एकातिर, मुस्लिम समुदाय एकातिर, या चाहिँ मधेसी समुदायहरूकोतिर, त्यो एउटा नस्लभित्र अर्को चाहिँ एउटा चाहिँ के सामाजिक चाहिँ के अरे विभेदमा परेका चाहिँ यो दलित समुदाय अर्कोतिर छ होइन।
यिनीहरूको बिचमा चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा विविधता छ, विभेद छ, उत्पीडन छ। त यसलाई चाहिँ कसरी चाहिँ के अरे मिलाएर लैजाने, सबैले चाहिँ यो देश नेपाल मेरो देश हो भन्ने भन्न पाउनु पर्यो। सबैले चाहिँ के अरे यो नेपाल मेरो मातृभूमि हो भन्न पाउनु पर्यो। हामी कहिले कहिले भन्छौँ यो देशमा जन्मिया छौँ, यहाँको चाहिँ के अरे हाम्रो आफ्नै भाषा छ, तर चाहिँ हामीले पराईको भाषा चाहिँ मान्नुपर्ने, पराईको भाषामा चाहिँ लेखपढ गर्नुपर्ने स्थिति छ। त्यस कारणले हामी यो देशको चाहिँ बासिन्दा हौँ, तर यहाँको नागरिक हुन सकेनौँ, हामीले भाषिक अधिकार पाउन सकेनौँ, हामीले चाहिँ तपाईँको सांस्कृतिक अधिकार पाउन सकेनौँ, राजनीतिक अधिकार पाउन सकेनौँ, आर्थिक अधिकार पाउन सकेनौँ भन्ने जुन खालको गुनासो थियो, यो सबै गुनासोहरूलाई सम्बोधन गर्नको लागि हामी सङ्घीय शासन प्रणालीमा गएको हो। यो कुरा बुझ्नुपर्छ हामी सबैले। र बुझ्नुपर्छ के छ भने सबैले जहाँ विविधता छ त्यहाँ चाहिँ के अरे एकता खोजीको लागि त्यो चाहिँ के अरे ती पछाडि परेका चाहिँ जातीय समुदाय, भाषिक समुदाय, चाहिँ सांस्कृतिक समुदाय भन्नुहोस् या धार्मिक समुदाय या आर्थिक समुदाय, के अरे वर्गीय समुदाय जो जो हुन्छन् तिनीहरूलाई चाहिँ एउटै भावधारामा एकताबद्ध बनाएर राख्नको लागि उनीहरूलाई कुनै न कुनै अधिकार दिनु पऱ्यो। अधिकारमा चाहिँ कुनै चाहिँ के अरे एउटा चाहिँ जातिलाई, कुनै एउटा धर्मलाई, कुनै एउटा चाहिँ भाषालाई, कुनै एउटा संस्कृतिलाई विशेष अधिकार नदिने, राज्यले सबैलाई समान अधिकार दिएर लैजाने कुरा नै मुख्य मन्त्र हो। एकताको चाहिँ सूत्र त्यही हो हामी भनिरहेको छौँ यो सबै चिज हेर्दाखेरि। त्यस कारणले यो विविधताभित्र चाहिँ जुन खालको झगडा हुन्छ, असमानताको कारणले, विभेदको कारणले, उत्पीडनको कारणले, राज्यले ठिक ढङ्गले सबैलाई चाहिँ समान अधिकार दिन नसकेको कारणले गर्दाखेरि जे जे चाहिँ द्वन्द्वहरू चाहिँ सिर्जना हुन्छ, द्वन्द्व व्यवस्थापन गर्नको लागि एक नम्बर सामाजिक द्वन्द्वहरू व्यवस्थापन गर्न लागि सङ्घीय शासन प्रणाली, दुई नम्बर यो विविधताभित्र एकता खोजी गर्ने, किनभने असमानै असमानको समाज हो हाम्रो। सांस्कृतिक रूपले असमानता, भाषिक रूपले असमानता, जातीय रूपले असमानता, वर्गीय रूपले असमानता, भौगोलिक रूपले असमानता, होइन, धार्मिक रूपले असमानता भएको चाहिँ देश थियो नि हिजोसम्म हाम्रो। त यो असमानताभित्र समानताको अभ्यास गर्ने एउटा चाहिँ प्रणाली कुन चाहिँ हुन्छ भन्दाखेरि त्यो एकात्मक शासन प्रणाली होइन, त्यो केन्द्रीकृत शासन प्रणाली होइन, त्यो सङ्घीय शासन प्रणाली हो भनेर हामी सङ्घीय शासन प्रणालीमा गएको कुरा हामी सबैले मनन गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँको पहाडीले पहाडीको कुराकानी गर्ने, नेपालको कुरा, एकीकृत नेपालको कुराकानी नगर्ने, मधेसले मधेसको मात्रै कुराकानी गर्ने, सिङ्गो नेपालको कुराकानी नगर्ने, हिमालीले हिमालीको मात्रै कुरा गर्ने, सिङ्गो नेपालको कुराकानी नगर्ने, पूर्वको पूर्वको, पश्चिमको पश्चिमको, त्यस्तै। त्यस कारण पूर्वमा जन्मे पनि, पश्चिममा जन्मे पनि, हिमालमा या पहाडमा या मधेसमा जहाँ जन्मे पनि हामी सबै नेपाली हौँ भन्ने चाहिँ धारणा चाहिँ विकास गरेर त्यस्तो एउटा शासन प्रणाली खोजौँ, त्यस्तो एउटा चाहिँ संरचना खोजौँ, त्यस्तो एउटा लोकतन्त्र चाहिँ गणतन्त्र खोजौँ जसले हामीलाई एकै सूत्रमा आबद्ध गर्न सकियोस् र हाम्रो नेसनल युनिटी भन्छ नि, हाम्रो राष्ट्रिय एकता प्रवर्धन गर्न सकियोस्, त्यो हाम्रो शासन प्रणालीको, हाम्रो निर्वाचन प्रणालीको कारणले। त्यस कारणले अहिले हामी चाहिँ त्यो ठाउँमा चाहिँ हामी यो मिश्रित निर्वाचन प्रणाली किन अपनाएको प्रश्नहरू उठिरहेका छन् कि यो समानुपाती हटाउनु पऱ्यो, समानुपाती हटायो भने चाहिँ अर्को द्वन्द्वमा चाहिँ जानको लागि हामी तयार हुनुपर्छ, सबैले बुझ्नुपर्छ। त्यो शासन प्रणाली त सङ्घीय शासन के अरे संसदीय प्रणाली भए पनि कुनै ठाउँमा संसदीय प्रणालीले राम्रो काम गरिरहेको छ, कुनै ठाउँमा राष्ट्रपति प्रणाली राम्रो काम गरिरहेको छ। अमेरिका चाहिँ इतिहास हेऱ्यो भने राष्ट्रपति प्रणाली हो, बेलायतको इतिहास हेऱ्यो भने संसदीय प्रणाली हो। जे होस्, प्रणाली जुनसुकै भयो भने त्यहाँ चाहिँ त्यो प्रणाली ठिक ढङ्गले चलाउने चाहिँ त्यहाँको चाहिँ के अरे पार्टीहरूले, त्यहाँको नेताहरूले जान्नु पर्यो। हामीले प्रणालीमा दोष दिने होइन, हाम्रो चाहिँ व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो शैलीमा दोष खोज्नुपर्छ अनि हामी सुध्रिएर चाहिँ जानुपर्छ। त्यस कारणले चाहिँ यस्तो परिस्थितिमा चाहिँ हामीले हाम्रो नेपाललाई चाहिँ नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नको लागि पनि सबैलाई चाहिँ थोरै थोरै अधिकार, सबैलाई अधिकार दिएर, बराबरी अधिकार दिएर हामी अगाडि चाहिँ बढ्नको लागि र त्यसले गर्दा नेसनल युनिटीको प्रवर्धन हुन्छ भने हामी सङ्घीय प्रणालीमा गएको, कुनै विभेद नहोस्, कुनै चाहिँ झगडा नहोस् भनेर होइन। त्यस कारणले चाहिँ अनि हाम्रो चाहिँ सङ्घीय प्रणालीमा गएको अर्को कारण के पनि थियो भने सरकार जनताको जति नजिक भयो त्यति जनताको सेवा गर्न सक्छ सरकारले। अनि जनताले पनि आफूले चुनेको प्रतिनिधिहरू आफ्नो नजिकै चाहिँ के अरे काम गरिरहँदाखेरि उसले सबै चिज देख्छ, उसले गरेको गल्ती, कमजोरी, राम्रो नराम्रो सबै चिज देख्न सक्छ। त्यस कारणले जनताको निगरानी जनप्रतिनिधिहरूमाथि बढी हुन्छ के अरे यो चाहिँ सङ्घीय शासन प्रणालीमा। आफ्नो नजिकै सरकार भएको हुनाले त्यो सरकारले गरेको कमी कमजोरी सबै देख्छ। उदाहरणको लागि पहिलेको चाहिँ के अरे शासनकालमा, बहुदलीय कालमा के थियो, म लमजुङबाट जितेर आएँ, कोही मान्छे हुम्लाबाट चाहिँ सांसद भएर जितेर आयो, त्यहाँको जनतालाई त्यो सांसदले काठमाडौँ आएर के काम गरेछ थाहै छैन, कहिले कहिले जुवाको खालमा भेटियो, कहिले कहिले अर्को चाहिँ खालमा भेटियो, कहिले कहिले चाहिँ तपाईँको के अरे बिरामी नभइकन बिरामी भएर चाहिँ के अरे भने विदेशको भ्रमण गएको देखियो। जनताको अगाडि उसले गरेको वाचा कबुल चाहिँ उसले पुरो गराइ गराएन भने जनताले देख्नै पाउँदैन। एकीकृत शासन प्रणालीको दोष त्यो हो। त्यस कारणले जनताको चाहिँ के अरे आफ्नो प्रतिनिधिमाथि जनताको राम्रो नियन्त्रण कायम होस्, लोकतन्त्र फस्टाओस्, सुदृढ होस् र राम्रो मान्छेलाई छान्ने परिस्थिति निर्माण होस् भनेर हामी सङ्घीय प्रणालीमा गएको र सबैलाई थाहा हुनुपर्छ। आज चाहिँ सङ्घीय शासन प्रणाली संसारका ठुला चीन बाहेक सबै ठुला देशहरू सङ्घीय शासन प्रणालीमा छ। America, Canada, Australia, Germany, Bharat, रुस अनि 15,000 चाहिँ के अरे जति जनसङ्ख्या भएको माइक्रोनेसियादेखि संसारको सबभन्दा ठुलो चाहिँ भूगोल भएका देशहरू सबै सङ्घीय शासन प्रणाली अन्तर्गत छ। अनि संसारमा सबभन्दा चाहिँ बस्न लायकका सहरहरू भनेर कुनै मुलुक आउँदैन, मुलुकको चाहिँ सहर आउँदैन, त्यही सङ्घीय शासन प्रणाली भएको मुलुकको सहरहरू आउँछ। कहिले अस्ट्रेलियाको सहरको प्रश्न आउँछ, कहिले क्यानाडाको सहरको प्रश्न आउँछ, कहिले अरू कुनै सहरको प्रश्न आउँछ, कहिले त्यस्तो मुलुकको। अनि नोर्डिक देशहरू सङ्घीय शासन प्रणालीमा नभए पनि त्यहाँ चाहिँ समावेशी शासन प्रणाली भएको कारणले त्यहाँ महिलामाथि विभेद कम छ। अनि समावेशी शासन प्रणालीको कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि सबैको चाहिँ अपनत्व हुन्छ र विकासमा चाहिँ सबैको चाहिँ हातेमालो हुँदाखेरि त्यहाँ विकास हुँदो रहेछ। त्यहाँ या त तिनै देश नोर्डिक देशहरूमा छन् कता कता लिभेबल चाहिँ के अरे कन्ट्री या सिटी भन्छौँ नि, बस्न लायकका सहरहरू। हामीले यो बुझ्नुपर्छ। संसारको यो चाहिँ यो पृथ्वीको चाहिँ 44% मान्छेहरू जनसङ्ख्या चाहिँ सङ्घीय शासन प्रणाली मुनि छन्। देश त 30वटा मात्रै हो, 29वटा मात्रै हो, 193 देशमध्ये। अनि भौगोलिक हिसाबले पनि 44 भन्दा चाहिँ के अरे प्रतिशतभन्दा बढी भूगोल सङ्घीय शासन प्रणाली अन्तर्गत चाहिँ छन्। त्यसैले पछिल्लो कालमा चाहिँ यो लडाइँ झगडाबाट चाहिँ जुन जुन संविधान बनायो, न्यू डेमोक्रेसिज भन्छौँ हामी, नयाँ लोकतन्त्रमा चाहिँ अपनाएका देशहरू सबैले निर्वाचन प्रणालीमा कुनै न कुनै प्रकारको समावेशिता अपनाएकै छ। यही चिजहरूलाई सम्बोधन गर्नको लागि सबैले कुनै न कुनै रूपमा प्रकारको चाहिँ त्यो सङ्घीय शासन प्रणाली अपनाएकै छ। शासन प्रणालीमा सङ्घीयता, निर्वाचन प्रणालीमा समानुपातिकता या समानुपातिक समावेशी सहितको चाहिँ निर्वाचन प्रणालीमा गएको छ। यो किनभने द्वन्द्वको समाधान गर्नको लागि, सबैलाई अधिकार चाहिँ कुनै न कुनै दिनको लागि, शासन प्रणालीमा उनीहरूको पहुँच वृद्धि गर्नको लागि, उनीहरूको प्रतिनिधित्वको चाहिँ ग्यारेन्टी गर्नको लागि, उनीहरूको विकास र प्रतिष्ठाको लागि हामीले यो काम गरेको हो। त्यस कारणले गर्दाखेरि आज यो दनुवार भाषामा किन आएको, फेरि यसो भनिरहँदाखेरि हामीले के बुझ्नु पर्दैन भने हाम्रो यो सबै चिज चाहिँ टुक्रा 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 मिलेर चाहिँ जो जसरी चाहिँ हामी एकताबद्ध हुने प्रयत्न गरिरहेका छौँ नि, हामीले नेपाली भाषा जुन छ सरकारी कामकाजको भाषा नेपाली भाषा भन्यो। किन भनेको पहिलाका शासकहरूले नेपाली भाषा चाहिँ आफ्नो भाषा भनेर प्रयोग गरेर सबैलाई लाद्यो भनेर चाहिँ हामीले त्यो भाषामाथि वैरभाव राख्ने होइन अरू भाषीहरूले। किनभने आज चाहिँ हामी सबैको चाहिँ नेसनल युनिटीको एउटा आधार कुनै छ भने नेपाली भाषा छ। त्यो डोटेली बोल्ने होस्, त्यो बैतडीली बोल्ने होस्, त्यो चाहिँ तपाईँको धिमाल भाषी होस् या त्यो दनुवार भाषी होस् या त्यो तमु भाषी होस् या त्यो शेर्पा भाषी होस् या त्यो जुनसुकै भाषा, त्यो उर्दू या संस्कृत भाषी होस्, जोसुकै भाषी पनि सबैले जानेको, सबैले बुझेको, सबैले चाहिँ बोल्न सक्ने, सासू र बुहारीको बिचको चाहिँ संवादको भाषा पनि, सम्पर्कको भाषा पनि, एउटा घरभित्र पनि त्यो नेपाली भाषा हो। र नेपाली भाषा आज हाम्रो लागि युनिटीको चाहिँ एउटा आधार हो, राष्ट्रिय एकताको एउटा आधार हो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले त्यस कारणले चाहिँ अब इन्डियामा भन्छ नि, इन्डियामा त्यत्रो ठुलो देश छ, त्यहाँ झगडा भइरहन्छ, त्यहाँ चाहिँ एकताको आधार दुई तिनवटा कुरालाई मान्छ। त्यहाँको ब्युरोक्रेसी एकदमै एकताबद्ध छ, त्यो कुनै चाहिँ त पार्टी विशेषमा लागिहाल्दैन। त्यस कारणले त्यहाँको ब्युरोक्रेसी इन्डियाको एकताको आधार भन्छ। त्यहाँको फिल्म इन्डस्ट्री, त्यहाँ मुस्लिम या यो हिन्दू या यो चाहिँ तपाईँको के अरे इसाई या यो चाहिँ तपाईँको जैन या यो सिख भनेर चाहिँ विभेद छैन। त्यहाँको चाहिँ के अरे फिल्ममा त 10-12 करोड चाहिँ जनसङ्ख्या होला, 1 अरब चाहिँ के अरे 44 करोडमा होइन, अब अहिले 15-20 करोड पुग्यो होला मुस्लिमहरू, तिनीहरूको बोलबाला छ। त्यहाँ त हिन्दूहरूको चाहिँ बोलबाला हुनुपर्ने हो नि। त्यस कारणले फिल्म इन्डस्ट्रीमा कुनै विभेद छैन, ठुलो सानो विभेद छैन। त्यस कारण फिल्म इन्डस्ट्री इन्डियाको एउटा युनिटीको आधार बनाएको छ। अर्को युनिटीको आधार चाहिँ त्यहाँ देखिरहेको हुन्छ नि तपाईँले, मुस्लिम पनि तपाईँको एउटा बलर भइरहेको छ, या चाहिँ कुनै सिख पनि एउटा चाहिँ ब्याट्सम्यान भइरहेको हुन्छ। क्रिकेट युनिटीको एउटा आधार हो इन्डियामा। हिन्दी भाषा इन्डियामा चाहिँ एकताको आधार होइन। त्यस कारण हाम्रो चाहिँ देशमा चाहिँ हाम्रो एकताको आधार नेपाली भाषा हो अहिले चाहिँ।
त्यहाँले नेपाली भाषालाई सम्मान गरेर अरू भाषालाई पनि हामीले सम्मान गरेर अनि हामी सबै चाहिँ विभिन्न भाषाभाषीको मान्छेहरू चाहिँ यो चाहिँ के अरे नेपालको चाहिँ हामी के अरे यहाँका बासिन्दा हौँ, यहाँका नागरिक हौँ भन्ने कुरा फिलिङ गर्नको लागि हामीले यो चाहिँ के अरे रेडियो नेपाललाई समावेशी बनाउँदै जाने, एनटिभीलाई हामीले कान्तिपुरलाई किन भन्दैनौँ समावेशी बनाउँदै लैजाऊ भनेर, कान्तिपुर रेडियोलाई भन्दैनौँ, किन त्यो त एउटा व्यक्तिले चलाएको, नाफालाई चलाएको संस्था हो, यो त राज्यको संस्था हो नि रेडियो नेपाल भनेको। नेपाल टेलिभिजनको राज्यको संस्था, राज्यको संस्थाहरू आफै राज्य आफै के अरे सङ्घीय शासन प्रणालीमा समावेशी शासन प्रणालीमा भएको हुनाले हामी यो शासन प्रणालीमा चाहिँ के अरे अन्तर्गत यी सबै संस्थाहरूलाई लैजानुपर्छ भनेर भनेका छौँ। अहिले पनि हामी के के कुरामा अहिले पनि हामीले समावेशी बनाउन सकेका छैनौँ, केवल समावेशी मात्रै समानुपातिक बनाउन सकेका छैनौँ। धेरै ठाउँमा हामी राजदूतहरू नियुक्ति गर्दाखेरि ट्याक्कै सबै चाहिँ त्यो के अरे सामाजिक समूहहरू मिलाएर बनाउन सक्दैनौँ, समानुपातिक बनाउन सकेका छैनौँ। हामीले मन्त्रीमण्डल गठन गर्दाखेरि त्यो सकेका छैनौँ, न्यायाधीशहरू नियुक्ति गर्दाखेरि त्यो अलिक सकेका छैन, त्यसमा करेक्सन गर्न जरुरी छ। तर अरू सबै ठाउँमा हामीले धेरै ठाउँहरूमा चाहिँ हाम्रो यो चाहिँ के अरे जे जे सामाजिक समूहहरू चाहिँ संविधानले नै के अरे अधिकार दिएर सामाजिक समूहहरूबाट किटानी गरेको छ, तिनीहरूको चाहिँ जातीय जनसङ्ख्याको आधारमा उनीहरूको प्रतिनिधित्वको प्रबन्ध गरेका छौँ हामीले। ऐन कानुन बनाउने ठाउँमा, शासन प्रणाली चाहिँ चलाउने ठाउँमा त्यो गरेका छौँ हामीले, होइन। र स्रोत र साधन परिचालन गरेको नि, त्यस कारणले स्रोत र सत्तामा चाहिँ समावेशिता भयो भने विविधताभित्र एकताको चाहिँ आधार तयार हुन्छ। त्यो मलाई मलेसियाको चाहिँ महाथिरले पनि त्यही गरेको थियो, ली क्वान युले पनि त्यहाँको चाहिँ जातीय झगडामा त्यसरी नै मिलाएको थियो, हामीले पनि यहाँ त्यसरी नै मिलाउन खोजेको प्रयत्न गरेका छौँ। त्यसले गर्दाखेरि देशको विकास चाँडै होस्। त्यस कारणले त्यो अभियानमा चाहिँ आजको चाहिँ हाम्रो यो दनुवार भाषामा हेर्दाखेरि दनुवार भाषामा चाहिँ के अरे समाचार भन्ने कुरो ठुलो नदेखिएला, तर समृद्ध नेपाल निर्माण गर्ने कुरामा, समाजवाद चाहिँ स्थापना गर्ने कुरामा यस्ता कुराहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले सबै महानुभावहरूलाई अब हामी त श्रोता भन्नुपर्ने होला, अनि रेडियोबाट रेडियो बोलिरहँदा श्रोता चाहिँ के अरे महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज हामीले चाहिँ 25वटा भाषासम्मको चाहिँ एउटा साझा चौतारी बनाएको छ रेडियो नेपाल। त्यस कारणले रेडियो नेपाल मैले त पहिलोचोटि रेडियो सुनेको नि रेडियो नेपालमै हो, रेडियो नेपालै हो, होइन। र आज पनि त्यही मैले पहिलो चाहिँ आफूले चाहिँ रेडियो सुन्ने हुँदाखेरि चाहिँ सुनेको रेडियो नेपालको चाहिँ यो अफिसभित्र आएर म 2-3 पटक र यसको चाहिँ विकास कसरी गर्ने भन्ने एउटा तालुकवाला मन्त्री भएको नाताले म गर्व प्रकट व्यक्त गर्न चाहन्छु, म खुसी व्यक्त गर्न चाहन्छु कि रेडियो नेपाललाई आज जुन ढङ्गले चाहिँ हामीले चलाउन खोजिरहेको छौँ यसलाई अझ अझ सुदृढ गर्नुपर्ने, अझ व्यवस्थित गर्ने, यसको सङ्गठन र चाहिँ तपाईँको व्यवस्थापनको अलिकति हामीले एकपटक फेरि अध्ययन गर्नु पनि जरुरी छ। हामी कहिले कहिले भन्ने गर्छौँ नि, यो चाहिँ अब पाकाहरूको चाहिँ सङ्गठन बन्न थालेछ क्या रेडियो नेपाल, नयाँ मान्छेहरूको इन्रोलमेन्ट भएको छैन, नयाँ चाहिँ के अरे जनशक्तिको चाहिँ व्यवस्थापन चाहिँ जरुरी छ। टाइम टाइममा चाहिँ हरेक चिजको सर्पले पनि हरेक प्रत्येक वर्षमा चाहिँ काँचुली फेर्दै जान्छ अनि उसले आफ्नो चाहिँ जीवनलाई चाहिँ मजबुत बनाउँदै जान्छ। हामीले पनि काँचुली फेर्दै जानुपर्छ। कर्मचारीको के अरे विकासको कुरा होस् या चाहिँ तपाईँको यहाँको म्यानेजमेन्टको चाहिँ व्यवस्थापनको कुरा होस्, यहाँको संरचनालाई तलमाथि गर्ने कुरा होस्, यसलाई बेला बेलामा चाहिँ समयानुकूल परिवर्तन गर्दा लान सकिएन भने जसले समयको पचावलाई बुझ्दैन, चिन्दैन र त्योसँग एड्याप्ट गर्नु चाहिँ तयार हुँदैन, त्यो चिजहरू चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारणले रेडियो नेपालले पनि हामी त्यो अभियानमा चाहिँ जानुपर्छ, त्यो अभियान लानुपर्छ। हाम्रो चाहिँ ऐन बनिसक्यो, राजपत्रमा प्रकाशित भइसकेको छ। अब नियमावली चाहिँ हामी बनाएर यसलाई चाहिँ यो सार्वजनिक सेवा प्रसारण संस्थालाई कसरी व्यवस्थित गर्ने हामी नयाँ चरणमा प्रवेश गरेका छौँ। त्यसको लागि चाहिँ हामी सबै लागेर काम गर्नुपर्छ र अब अहिलेसम्म जसरी आइरहेछ अब त्यसरी चल्दैन, अर्काले उछिनिसकेका हुन्छ। हाम्रो प्रतिस्पर्धीहरू दायाँ बायाँको शक्तिहरू, अगाडि पछाडि हिँड्ने शक्तिहरू फेरि हेरेर काम गर्नुपर्छ हामीले, आफू मात्रै हेरेर बसेर। हिजो त रेडियो नेपाल त एक्लो चाहिँ वीर हो नि, एक्लो बृहस्पति, एक्लो वीर, आकाशको चाहिँ तपाईँको चन्द्रमा जस्तो हामी त्यस्तो थियौँ नि त। आज त आकाशमा चाहिँ चन्द्रमा चाहिँ मात्रै छैन, त्यहाँ धेरै तारा छन् भन्ने भने जस्तै आज यहाँ चाहिँ धेरै हाम्रो वरिपरि धेरै ताराहरू जन्मिसकेका छ। उनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ हामीले। त्यो प्रतिस्पर्धा गर्ने क्षमता पनि हामीले वृद्धि गर्दै लैजानुपर्छ हामीले। र सिङ्गो राष्ट्रको अभिभार हामीले बोक्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। जनताको चाहिँ तपाईँको सूचनाको चाहिँ अधिकारलाई चाहिँ हामीले प्रत्याभूत गर्नको लागि चाहिँ मुख्य आधार चाहिँ हामीले रेडियो नेपाललाई चाहिँ मान्छौँ, राज्यले र नेपाल टेलिभिजनलाई मान्छौँ हामी। त्यस कारण यी संस्थाहरू चाहिँ सार्वजनिक सेवाको चाहिँ लागिरहेका यी चाहिँ ब्रोडकास्टिङ चाहिँ र एजेन्सीहरूलाई चाहिँ हामीले मजबुत बनाएर लैजानुपर्छ। आज यो दिनमा यति कुरा राखेर म तपाईँहरू सबैलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। रेडियो नेपालको सबै अमरध्वज लामाजीदेखि लिएर अरू सबै चाहिँ साथीहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कमसेकम नेपाल सरकारको सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको मन्त्रीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जे 100 दिनमा गर्नुपर्ने काम भनेर जे चाहिँ सम्झौता गरेको थियो त्यसभित्र एउटा यो काम पनि थियो। रेडियो नेपाललाई नेपालको समाचार प्रसारणलाई समावेशी बनाउँदै लैजानुपर्छ। त्यसभित्र यो 100 दिनभित्र एउटा भाषाको तिमीले समाचार प्रसारण गर्नैपर्छ भन्ने थियो हामीलाई। त्यो आज त्यही के अरे मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट तपाईँले पुरा गरिदिनु भएको छ। त्यसैले तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यहाँबाट पुरो गर्नुपर्ने अर्को चाहिँ अर्काइभको कुरा छ, त्यो पनि पुरो भएको छ। रेडियो नेपालले पुरो गर्नुपर्ने काम पुरो भएको छ। नेपाल टेलिभिजनले पुरो गर्ने काम अहिले भर्खर मैले पुरो गरेर आएँ। राजसंस्थाले पुरो गर्नुपर्ने काम त्यो पुरो भएको छ। यस्तै हाम्रा विभिन्न संस्थाहरू छन् होइन। एनटिसीले पुरो गर्नुपर्ने काम त्यो पनि पुरो भएको छ। र हामी चाहिँ सम्बद्ध प्रधानमन्त्रीज्यूसँग मैले गरेको सम्झौतामा जे जिम्मेवारी मलाई तोकेको थियो कार्य समाधान गर्ने हामीले 100% पुरो गरेका छौँ। त्यसको लागि तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु। अब चाहिँ हाम्रो चाहिँ सब मार्कसिट तयार बनाएर राखेको छ, हामी त्यो बुझाएर 6 गते चाहिँ हामी प्रधानमन्त्रीलाई बुझाउँछौँ हामी। र त्यस कारण यसरी चाहिँ विकास गर्दै जाने हामीले होइन। अर्को चाहिँ के अरे दोस्रो 100 दिनको पनि हामीलाई फेरि जिम्मेवारी छ, त्योभित्र पनि हामीले अर्को चाहिँ काम गर्नुपर्ने छ। त्यसमा पनि अहिले चाहिँ पहिलो 100 दिन जस्तै यसरी काम गर्नु जानुपर्छ। र तेस्रो चाहिँ सम्झौता छ हाम्रो बाँकी 165 दिनको सम्झौता छ, त्यो पनि पुरा गरेर मैले जहिले पनि भनेको छु, हामी के अरे मन्त्रीहरू छौँ, मन्त्रीहरू पनि प्रतिस्पर्धामै छौँ, एक आपसमा सहयोग पनि गर्छौँ हामी, समन्वय पनि गर्छौँ हामी। हाम्रो बिचको सम्बन्ध समन्वय र चाहिँ सहकार्य र चाहिँ प्रतिस्पर्धाको छ। त्यसैले हरेक मन्त्रालयका मन्त्रीहरूले, सचिवहरूले चाहिँ सबै अरू सचिवभन्दा मैले बढी काम गर्छु, राम्रो काम गर्छु भनेर प्रतिबद्ध गर्नुपर्छ। अनि हाम्रो मन्त्रालय अन्तर्गत सबै साथीहरूले पनि त्यही भन्नुपर्छ, हाम्रो मन्त्रालयको चाहिँ ले जे हामीलाई जिम्मेवारी दिएछ अरू संस्था जस्तै रेडियो नेपालले पनि भन्नुपर्छ हामी पुरा गर्छौँ, तिनीहरूभन्दा हामी पछाडि हुन्नौँ भन्नुपर्छ। नेपाल टेलिभिजनले त्यही भन्नुपर्छ, गोरखपत्र संस्थानले त्यही भन्नुपर्छ, उता चाहिँ तपाईँको राष्ट्रले त्यही भन्नुपर्छ। चलचित्र विकास बोर्ड छ, विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड त हाम्रो अझै एक्लो बिरै होला अहिले त्यो होइन, एक्लो बिरै छ त्यो, त्यसले त सबै आज उम्दा काम गरेर देखाउनुपर्छ। र यसरी काम गरेर चाहिँ के गर्नुपर्छ मैले भनेदेखि मैले किन यो चाहिँ तपाईँलाई चाहिँ भनेको भनेदेखि जनतामा अलि निराशा छ, यो चाहिँ सरकार परिवर्तन भइरहने, आफ्नो समस्या के समाधान नहुने, त्यही चाहिँ तपाईँको वर्षेनी चाहिँ तपाईँको कृषकहरू आएर चाहिँ यो काठमाडौँ आएर हडताल गरिराख्नु पर्ने, उखु चाहिँ बेचेको बापत उखुको पैसा चाहिँ के अरे उद्योगपतिबाट नपाउने र सरकारले दिलाउन नसक्ने, वास्ता नगर्ने, रेस्पोन्सिभ नहुने सरकार। दुग्ध विकास संस्थानले चाहिँ तपाईँको किसानबाट चाहिँ धेरै दुध लिइरहेछ, किनिरहेछ, दुधको पैसा नदिने, आफ्नो चाहिँ के अरे मालको चाहिँ के अरे पैसा पाउनु पऱ्यो, मूल्य पाउनु पऱ्यो भनेर दिलाउनु पऱ्यो भनेर सरकारलाई घचघाउने, सरकारले सुने नसुने गर्ने, यस्तै थिएन। यसले गर्दाखेरि जनतामा निराशा भयो नि त। त अहिले हामीले निराशालाई चिर्ने काम गरेका छौँ। अस्ति भर्खरै हामीले दसैँभन्दा अगाडि 60 करोड रुपियाँ चाहिँ दुग्ध विकास के अरे बोर्डलाई चाहिँ हामीले ऋण दिएर, ऋण सब्सिडी के अरे शर्तबन्दी सहयोग गरेर ऋण सब्सिडी दिएर किसानहरूको चाहिँ दुधको मोल चाहिँ तिर तिमीहरूले। हामी अब कृषि मन्त्रालयबाट त्यो चाहिँ तपाईँको उखु चाहिँ किसानहरूलाई पनि बाँकी के बकेका छन् त्यो सबै गर्ने। अरू के के हो जनताको चाहिँ मागहरू, अब सहकारीको माग छँदैछ। हामीले आयोगको चाहिँ रिपोर्ट चाहिँ अस्ति बुझ्यौँ हामीले, संसदीय आयोगको छानबिन समितिको, त्यसको चाहिँ रिपोर्टमा जे जे कुरा देखाएको छ, जो जो माथि कारवाही गर्नुपर्ने हो, जुन जुन संस्थामाथि कारवाही गर्ने, जुन जुन व्यक्तिमाथि कारवाही गर्ने, हामीले कारवाहीको लागि चाहिँ सम्बन्धित मन्त्रालयमा पठाइसकेका छौँ। अब त्यो सहकारी पीडित सबै जनताहरूको माथि न्याय गर्ने काम यो सरकारको काम हो। हामी उनीहरूको समस्याप्रति हामी we are responsive to their problems, हामी उनीहरूको समस्याप्रति हामी रेस्पोन्सिभ छौँ। त्यस कारणले यो सबै जनताको समस्याहरूप्रति संवेदनशील बन्नको लागि, त्यो समस्याहरू सम्बोधन गर्नको लागि यो सरकार बनेको हो, ताकि चाहिँ के अरे बाँकी अवधि चाहिँ पुरै सरकार चलाउँ। संसदको दुईवटा ठुलो पार्टी मिलेर बनाएपछि अरू चाहिँ तेस्रो नम्बरको पार्टी कुनै कुनै पार्टी न्यु खोजे पनि हामी दुईवटा पार्टी चाहिँ के अरे न्यु खोजेन भने, झगडा गरेन भने 165 66 66 चाहिँ सिट सङ्ख्या छ नि हाम्रो, तर सरकार तलमाथि हुँदैन। त्यस कारण सरकारको स्थायित्वको अलिकति ग्यारेन्टी गर्ने सबभन्दा उपयुक्त विकल्प यही भयो हुनाले स्थिरताको लागि, सरकारको स्थिरताको लागि, सरकारको स्थिरता भयो भने नीतिको स्थायित्व हुन्छ, अनि नीतिगत स्थायित्वको लागि जनताको समस्याप्रति रेस्पोन्सिभ हुनको लागि हामी यो सरकार बनाएका छौँ। त्यस कारण यो सरकारले गर्नुपर्ने काम रहेछ। अहिले हाम्रो बिग्रेको भत्किएको साह्रै तहस नहस र विनाशको डिलमा पुगेको हाम्रो अर्थतन्त्र अलिअलि बौरिन थालेको छ। हामीले अलिकति सुधार गरेको छ। हिजो आज पनि तपाईँले सुन्नुभएको होला, नेप्से परिसूचक बिस्तारै सुधार हुँदैछ। बजारतिर चाहिँ बजारमा चाहिँ तपाईँको अलिकति व्यवस्थापनको कामहरू हुँदैछ। ब्याङ्कहरूमा चाहिँ तपाईँको अझै पनि लगानीको लागि चाहिँ पैसा चाहिँ के अरे ऋण लिने चाहिँ परिस्थिति अझै पनि निर्माण भइसकेका छैन, तर ब्याङ्कहरू बिस्तारै अलिकति चुस्त दुरुस्त बन्दैछ।
राजस्व चाहिँ उठ्ने कुरा अलिकति आशातीत ढङ्गले अगाडि बढ्दैछ। हाम्रो अर्थतन्त्र टोटल चाहिँ सेपमा आयो भन्ने निष्कर्षमा छैनौँ हामी, तर निष्कर्षको के अरे टोटल सेपमा आउने सुध्रिने अन्तिम अन्तिम चरणमा हामी छौँ र त्यो सुध्रिएपछि अब हामी यो के अरे अर्थतन्त्र आफ्नो ट्र्याकमा आइसकेपछि विकास निर्माणका, उत्पादनका कामहरू, रोजगारी सिर्जना गर्ने कामहरू होइन, गरिबी निवारण गर्ने कामहरू हाम्रो अभियान सुरु हुन्छ। र पुँजीगत खर्च गर्ने नसक्ने नालायक सरकारको ठाउँमा पुँजीगत खर्च गर्ने सरकार यो सरकार हो भन्ने कुरो स्थापित गर्नको लागि हामीले गएको सरकारहरूले चाहिँ दिँदै नदिएको, काम गरिसकेको ठेकेदारहरूले पैसा नदिएर हालनचाल चाहिँ 80-90 करोड झन् झन् 1 खरबको बराबरमा चाहिँ त्यस्तो चाहिँ रकम हामीले धेरै चाहिँ के अरे दिइसक्यौँ। यसपटक दसैँ अगाडि दिने भनेको यो आपको बाढी पहिरोको समस्याले गर्दाखेरि उहाँलाई बुझाउनु पनि थप चाहिँ रकम चाहिँ बुझाउन सकेनौँ। अब चाहिँ लगत्तै हामी कुनै पनि ठेकेदारले मैले चाहिँ काम गरे बाबत पैसा पाएन भनेर चाहिँ भन्न के अरे नपर्ने परिस्थितिको निर्माण गर्न चाहिँ हामी लागिरहेछौँ। यो सबै चिजमा चाहिँ जनतामा सबै तह र तब्काको सबै पेसा समुदायको जनताको बिचमा एउटा विश्वासको वातावरण निर्माण गरेर अब ढुक्क हुने क्या यो सरकारले चाहिँ अब हाम्रो कामहरू समस्याहरू समाधान गर्दै जान्छ, विकास, सुशासन र समृद्धिको अभियानलाई अगाडि बढाउन चाहन्छ भने जनतालाई ढुक्क हुने परिस्थिति निर्माण गर्ने काम चाहिँ हामी 6 महिनाभित्र चाहिँ गर्छौँ। अहिले चाहिँ हामी 100 दिनभित्र यो गर्छ भनेर चाहिँ मैले गफ लाउन मिल्दै मिल्दैन, तपाईँले नै पत्याउनुहुन्न, नपत्याउने कुरा गर्नै हुन्न। धेरै जसो यस्तो चाहिँ तपाईँको के गर्दाखेरि चाहिँ कुन कुरा बोल्दाखेरि जनताको ताली आउँछ भन्ने कुरा मात्रै बोल्ने, भोलिपल्टदेखि त्यो ताली बिर्सने कुराले गर्दाखेरि हाम्रो समस्या बिग्रियो अहिलेसम्म। त्यस कारणले हामी जे चाहिँ चिज गर्न सक्छौँ इमानपूर्वक गर्ने, गुडफेथका साथ काम गर्ने, देश र जनताको सोझो चिताएर काम गर्ने, अनि सोझो चिताएर काम गर्दै जाँदाखेरि एक दिन सफलता हुन्छ भन्ने कुरो मलाई विश्वास छ, हामीलाई विश्वास छ। त्यस कारणले त्यो अभियानका साथ लागेका छौँ। त्यो अभियान तपाईँहरू सबै सामेल हुनुहोस्, किनभने कर्मचारीहरूले ठिक ढङ्गले काम गर्दैन भने सरकारले जतिसुकै राम्रो नीति ल्याए पनि, जतिसुकै राम्रो कार्यक्रम ल्याए पनि, जतिसुकै धेरै बजेट ल्याए पनि त्यो कारण त्यसको चाहिँ सही परिणाम आउँदैन। त्यसैले त्यसको कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण थलो भनेको कर्मचारी क्षेत्र हो, महत्त्वपूर्ण चाहिँ संयन्त्र भनेको कर्मचारी क्षेत्र हो। त्यस कारणले तपाईँहरूले चाहिँ राम्रोसँग काम गरिदिनुपर्छ। सरकारको चाहिँ काम, सरकारले जे जे निर्देशन दिए हुन्छ, जे जे कार्यक्रम ल्याए हुन्छ त्यो चाहिँ सफलतापूर्वक सम्पन्न गर्नलाई योगदान दिनुहोस्। यो काममा तपाईँहरू सबैसँग म अनुरोध गर्न चाहन्छु सरकारको एउटा प्रवक्ताको हैसियतले नेपाल सरकारको तर्फबाट। र त्यसो भयो भने हामीले जनतामा एउटा भत्किरहेको विश्वासलाई हामी फेरि पुनर्जागृत गर्न सक्छौँ। जनतामा चाहिँ फैलिरहेको निराशालाई, युवाहरूमा फैलिरहेको निराशालाई हामी अन्त्य गरेर एउटा चाहिँ आशाको चाहिँ दियो बाल्न चाहिँ सक्छौँ। र त्यो ठाउँमा छौँ हामी, त्यो ठाउँ त्यो दिशातिर उन्मुख छौँ हामी। अहिले सबै परिणाम आइसक्यो भन्ने होइन, तर त्यो ठाउँ त्यो दिशातिर उन्मुख छौँ। यो काममा तपाईँहरू सबै सहभागी भएर लाग्नुहोस्, लागौँ। यति कुरा निवेदन गरेर फेरि पनि रेडियो नेपाल जो हाम्रो देशको सबभन्दा पहिलो एउटा चाहिँ तपाईँको ब्रोडकास्टिङ चाहिँ इन्स्टिट्युसन हो, यसको उत्तरोत्तरको प्रगतिको कामना गर्छु। रेडियो नेपाललाई चाहिँ अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरामा यसको कार्यकारी प्रमुख, यसको चाहिँ सञ्चालन समिति, सञ्चालन समितिको अध्यक्ष या चाहिँ सबै कर्मचारी साथीहरूलाई यो रेडियो नेपालको भलो चिताएर, देश र जनताको भलो चिताएर, हाम्रो शासन प्रणालीको यो सरकारको भलो चिताएर काम गरौँ। त्यसो भयो भने हामीले सफलता प्राप्त गर्न सक्छौँ। त्यो काममा तपाईँलाई सफलता मिलोस्। आजको शुभ दिनमा म यति शुभकामना दिएर फेरि पनि दनुवार चाहिँ भाषा बोल्ने सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। अघि थोरै कुरा भन्नुभएको छ, पूर्वतिरका, पश्चिमतिरका, पहाडका, मधेसका दनुवार भाषीहरू बिचमा पनि अलि भाषी विविधता त हुन्छ। हरेक चाहिँ तपाईँको एउटा गाउँदेखि अर्को गाउँमा गयो भने भाषाहरू चाहिँ लवजहरू फरक हुन्छन्। मेरो गुरुङ गाउँमा चाहिँ मेरै गाउँ टक्सार भन्ने गाउँ हो लमजुङको, टक्सार चाहिँ उता चाहिँ गिलुङ गयो भने त्यो लवज अलिअलि फरक हुन्छ, अलिअलि फरक हुन्छ। त्यो भाषा त्यस्तो चिज हो, तर त्यसको मूल चाहिँ कुरा चाहिँ के अरे हामीले चाहिँ भयो भने यो भाषिकहरूलाई चाहिँ तपाईँको मिलाउने भाषाले नै हो, होइन? त्यो पनि हाम्रो चाहिँ यो प्रयोग हुँदै गएपछि चाहिँ जान्छ। प्रयोग नभएको कारणले प्रयोगमा आएन भने, त्यसको लिपि चाहिँ निर्माण भएन भने, त्यसको व्याकरण भएन भने, पढाइ भएन भने, या बोली वचनमा त्यो चाहिँ आएन भने लोप हुने हो नि त। अब त रेडियोबाटै तपाईँको भाषा आइसक्यो, भाषाको संरक्षणको अभियान सुरु भइसक्यो। त्यस कारणले सबै चाहिँ दनुवार समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई यो शुभ दिनमा, यो शुभ अवसरमा म तपाईँ सबैलाई चाहिँ बधाई दिन चाहन्छु। र यो आज नियुक्त हुनुभएका दुईजना चाहिँ हाम्रो भेषबहादुरजी र इन्द्र होइन सरस्वती, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। राम्रो चाहिँ काम गर्नुहोला, आफ्नो समुदायलाई प्रभाव पार्नुहोला। यसको प्रसारण भाषा मात्रै प्रसारण होला, कार्यक्रम पनि प्रसारण भनेको छ नि, कुनै कुनै दनुवार भाषाको कार्यक्रम पनि बन्छ होला। त्यसलाई रोचक बनाउनुहोस्, सुन्न योग्य बनाउनुहोस्, होइन, श्रवण योग्य बनाउनुहोस्। यो काममा तपाईँलाई सफलता मिलोस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो चाहिँ सुखद अवसरमा बधाई दिएर उन्नत उत्तरोत्तर प्रगतिको शुभकामना दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।